विश्वासको। यो हो रेडियो साथी 98.6 मेगाहर्ज।
यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको।
आदरणीय श्रोता नमस्कार। रेडियो साथी 98.6 मेगाहर्जको कार्यक्रम हाम्रो वडा हाम्रो गौरवको दोस्रो भाग लिएर आइसकेको छु। म नवराज सुवेदी। कार्यक्रममा आज मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र करिना पौडेलले। मेचीनगर नगरपालिका सहित झापा र इलामका विभिन्न स्थानीय तहका वडाहरूमा भए गरेका काम कारबाही र वडावासीले पाएको सेवा प्रवाहका बारेमा जानकारी दिने उद्देश्यले तयार पारिएको कार्यक्रम हाम्रो वडा हाम्रो गौरव हरेक शनिबार बिहान 8 बजे रेडियो साथी 98.6 मेगाहर्जमा सुन्न सकिनेछ। कार्यक्रमलाई रेडियो साथीको अनलाइन radiosathi.com तथा मोबाइल एप रेडियो साथी र हाम्रो पात्रोमा रेडियो साथी सर्च गरेर पनि सुन्न सकिनेछ। कार्यक्रमको दोस्रो भागमा पनि हामीले मेचीनगरका विभिन्न वडाका महिला सदस्यहरूसँगको कुराकानी प्रस्तुत गरेका छौं। निर्वाचित भएको 3 वर्ष बितिसक्दा वडामा रहेका महिला सदस्य र दलित महिला सदस्यहरूको अनुभव कस्तो रह्यो भन्ने बारेमा आजको कार्यक्रममा प्रसारण गर्दैछौं। कार्यक्रमको पहिलो सामग्री स्वरूप मेचीनगर वडा नम्बर 6 की महिला सदस्य सावित्रा लुवागुनसँग सहकर्मी जीआर धितालले कुराकानी गर्नुभएको छ।
म वार्ड नम्बर 6 को जनप्रतिनिधि सावित्रा लुवागुन। म यो वार्डको अब 6 नम्बर वार्डको जनप्रतिनिधि हुँ।
के छ तपाईँको यो 3 वर्षको दौरानमा चाहिँ सबैभन्दा पहिला सुरुवाती दिनदेखि अहिले 3 वर्ष बितिरहँदाखेरि तपाईँले आफूले नगरको लागि वडाको लागि चाहिँ के कस्ता कामहरू गर्न सके भन्ने जस्तो लाग्छ यहाँलाई?
3 वर्षको यात्रा अहिले बितिराख्दाखेरि अहिले चाहिँ हामीले होइन जनप्रतिनिधि भएर 3 वर्ष कार्यकाल गरिरहँदा धेरै अनुभवहरू बटुलियो होइन। पहिलोचोटिमा सुरु सुरुमा धेरै नै हामीलाई, मलाई चाहिँ धेरै नै अरूभन्दा नि मलाई धेरै नै अप्ठ्यारो होइन, एक किसिमको एकदम असहज भयो जस्तो, अलिक काम गर्न सकिन्छ कि सकिँदैन, जनताले यतिको मत दिएर जिताउनु भएको छ, भोलिको दिनमा गएर काम गर्न सक्ने वातावरण मिल्छ कि मिल्दैन, नयाँ पनि अनुभव बटुलेको भएकोले गर्दाखेरि मलाई चाहिँ अलिकति पहिला पहिला चाहिँ अलिकति मनमा चाहिँ अलिक एक किसिमको एकदम खुल्दुली, कसरी गर्ने के गरेर गर्ने, अब मैले जनताप्रति काम गर्दा जनताको खुसी गर्ने काम उहाँहरूलाई यसो देखाउने, अब होइन उहाँहरूप्रति मैले काम गर्नु पर्दाखेरि कसरी गर्ने भन्ने कुराको पनि मलाई एक किसिमको खुल्दुली हुन्थ्यो। तर अहिलेसम्म मलाई गर्दै आउँदाखेरि मैले धेरै अनुभवहरू बटुलेको छु। धेरै कुराहरू मैले जस हिँड्ने क्रममा अब जस्तै मैले धेरै अनुभवहरू धेरै नसके पनि ठिकैठाक मैले अनुभवहरू बटुल्नु सकेँ जस्तो मलाई लाग्छ। अब कहाँसम्म गरेको छु भन्ने कुरा त जनताहरूले पनि मलाई तौलिनु हुनेछ र उहाँहरूले पनि मलाई अब नयाँ मान्छे हो, अब भर्खर सुरुवातमा काम गर्नुहुँदैछ भन्ने कुरा उहाँहरूले पनि मलाई हेर्नुहुन्छ जस्तो मलाई लाग्छ।
अब जस्तो वडामा चाहिँ यहाँहरू जसरी 5 जनाको एउटा समिति हुन्छ, वडामा आफ्नो भूमिका चाहिँ कस्तो हुँदो रहेछ जस्तो लाग्छ यहाँलाई? कता कता चाहिँ अब सदस्यहरूको कम भूमिका रहने, प्रभाव कम रहने भन्ने कुरा पनि देखिन्छ, कता कता चाहिँ सदस्य पनि सक्रिय भूमिका पनि देखिन्छ। यो कुनै व्यक्ति विशेषमा फरक फरक रहन्छ कि आफूले कस्तो भूमिका गर्ने भनेको आफूमा भर पर्छ, कस्तो लाग्यो यहाँलाई चाहिँ?
मलाई चाहिँ यसमा चाहिँ अब व्यक्ति मै भर पर्छ जस्तो लाग्छ होइन। काम गर्ने क्रममा सबै हामी एउटै हौँ होइन। वार्ड अध्यक्ष लगायत हामी सदस्य पनि हामी समग्र रूपमा हामीले काम गर्दै गर्दाखेरि हामी सरसल्लाह अनुसारले नै गर्छौँ। तर भूमिका पनि आफ्नो ठाउँमा आफू नै दर भएर उभिएर काम गर्दाखेरि, आफ्नो क्षेत्रमा उभिएर काम गर्दाखेरि आफ्नै दर भएर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
व्यक्तिगत रूपमा तपाईँले आफू सदस्यको रूपमा निर्वाचित भइसके पछाडि तपाईँलाई चाहिँ मैले यो कुराहरू सिकेँ, यो कुरा मलाई फाइदा भयो र आम यहाँका वडावासीहरूलाई चाहिँ यो काम गर्न मैले सहयोग गर्न सकेँ, मलाई व्यक्तिगत उपलब्धि चाहिँ केही भयो जस्तो लागेको छ कि छैन 3 वर्ष?
यसमा चाहिँ म एउटा गृहिणी पनि हुँ प्लस होइन, एउटा व्यापारी पनि भएर म बसेको। अब म हुन त मेरो कर्मथलो र जन्मथलो भनेको मेरो 6 नम्बर वार्ड नै हो। म यहीँ हुर्केर म यहीँ काँकरभिट्टा क्याम्पसमा पढेको हो होइन। म पहिलो विद्यार्थी हो काँकरभिट्टा क्याम्पसको। म यो स्कुल मैले खोल्दै गर्दाखेरि दियो क्लास लिएर पस्ने विद्यार्थी पहिलो विद्यार्थी मै हो हैन। यो क्रममा मैले हिजोको दिनमा मैले धेरै कुराहरू मैले यहाँ अब चिन्नु त मैले धेरैलाई चिनेको थिएँ हैन, तर यसरी खुल्ला रूपमा म हिँडेको पनि थिइनँ, निस्केको थिइनँ। एउटा गृहिणी र पसले व्यापारी भएर म बसेको थिएँ। आजको दिनमा आएर म यसरी आफ्नो पहिचान एक रूपले मैले आफ्नो भिन्न तरिकाले मैले पाएको छु अहिले। यसमा चाहिँ मलाई एकदमै गर्व लाग्छ, खुसी लाग्छ। जे होस् मलाई हिजो मलाई 5 जना मान्छेले चिन्नुहुन्थ्यो भने आज मलाई 50 भन्दा 100 जना मान्छेले मलाई चिन्नुहुन्छ। धेरै कुरो ठाउँमा मैले जान पाएको छु र यो ठाउँ कहाँ कहाँ के छ भन्ने कुरा समस्याहरूको पनि मैले यो भित्रै रूपमा हिँडेर जाँदाखेरि धेरै कुराहरू मैले बुझेको छु यहाँको ठाउँको पनि होइन। 6 नम्बर वार्डलाई मैले राम्रो निगार्न सकेको छु जस्तो मलाई लाग्छ। अहिले चाहिँ मलाई पहिला 6 नम्बर वार्डको म भित्र कति के छ भन्ने कुरा मलाई त्यति जानकारी थिएन भने अहिले धेरै कुराहरू मलाई जानकारी भएको छ यहाँ सम्बन्धीमा होइन। म भित्री रूपमा पनि म निकै यहाँनिर अब अहिले त्यो यहाँको जनसङ्ख्या, समुदाय, दलित समुदायका मान्छेहरू कति छन्, के छन् भन्ने कुरा पनि मलाई कहाँ कहाँ छन् भन्ने कुरा पनि मलाई यसमा नेतृत्व पनि बढ भएर होला होइन, मैले यसमा धेरै कुराहरू जान्ने मौका पाएको छु, सिक्ने मौका पाएको छु यसमा। जे होस् यसमा आइकन राजनीति यसमा मैले जनप्रतिनिधि भएर धेरै कुराहरू बटुलेको छु, धेरै अनुभवहरू बटुलेको छु, काम गर्ने अनुभवहरू बटुलेँ। अब जस्तै मलाई यहाँनिर धेरै कुराहरू मलाई पहिला त थाहा थिएन, त्यति कुराहरू मैले बुझेको थिइनँ। म यहीँको के अरे मान्छे 6 नम्बर वार्डको भएर पनि थाहा थिएन। अहिले म जनप्रतिनिधि भएर हरेक गल्ली, हरेक टोलमा, हरेक ठाउँमा म गएर धेरै कुराहरू मैले जान्ने अनुभव मैले बटुले जस्तो मलाई लाग्छ।
यहाँले प्रतिनिधित्व गर्ने समुदाय, दलित समुदाय अनि पिछडिएको जातिको रूपमा हेरिरहँदाखेरि यहाँले चाहिँ त्यो समुदायको हितको लागि के काम गर्न सके भने जस्ता केही गतिविधिहरू गर्नुभएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ आफै चाहिँ?
म अहिलेसम्म चाहिँ मैले समुदायको भित्रमा चाहिँ काम गरिरहँदाखेरि चाहिँ मैले सन्तुष्टि भन्दा पनि, मेरो सन्तुष्टि भन्दा पनि यहाँका जनताहरू होइन, जति पनि हुनुहुन्छ, समुदायमा बस्नुभएका जनता हुनुहुन्छ, जति पनि दलित समुदायका जनता हुनुहुन्छ, उहाँहरूले मलाई हिजोको दिनमा भोट दिएर मलाई 6 नम्बर वार्डले मलाई जिताउनु भएको छ। र प्लस मलाई यो अरू भनेको दलित समुदायकोमा मैले काम गरिरहँदाखेरि मैले आफूलाई चाहिँ मैले आफूले मैले गरेँ भनेर मैले भन्नुभन्दा पनि उहाँहरूले जे होस् 6 नम्बर वार्डमा महिला सदस्य सावित्रा लुवागुरुङले चाहिँ यसरी गर्नुभएको छ भनेर उहाँहरूले नै मलाई मूल्याङ्कन गर्नु जस्तो मलाई लाग्छ।
अब अन्त्यमा चाहिँ वडावासी सबै सुन्ने श्रोताहरूको लागि जनप्रतिनिधिको हिसाबले चाहिँ के आग्रह अनुरोध गर्न चाहनुहुन्छ?
म एउटा वडावासीहरूलाई सम्पूर्णलाई म आफूले हिजोको दिनमा जति मैले कामहरू गरेँ होला, गरेको छु होइन, त्यसमा मैले कुनै गल्ती पनि मेरा भएका छन् होला, मैले कुनै राम्रो काम पनि मैले गरेँ होला, कति मैले जनताको मन पनि दुखाएँ होला, कतिको मैले मन पनि खुसी गर्न सकेँ होला। सम्पूर्ण यो 6 नम्बर वार्डमा बस्ने जनताहरूलाई हिजोको दिनमा नि म काम गरेर आएको हो र होइन, जानी नजानी अब मैले कुनै उसले काम गरेर आएँ। अब अहिलेको दिनमा पनि म अझै पनि 3 वर्ष कार्यकाल मेरो बितिसक्यो। अब 2 वर्ष कार्यकाल पनि म आफ्नो भूमिका राम्रो निर्वाह गरेर आफूले गर्न सक्ने 6 नम्बर वार्डमा मैले आफूले आफ्नो क्षमतामा हुन सक्ने जति म आफूले गर्छु भन्ने मलाई लाग्छ। र म सम्पूर्ण जनता वडावासीहरूलाई म जति पनि समस्याहरूको उहाँहरूले मलाई भनेको कुराहरू मैले गर्छु र 6 नम्बर वार्डमा अझै पनि मलाई गर्ने मेरो इच्छाहरू छन् होइन। सम्पूर्ण वडावासीहरूलाई म यही जानकारी गर्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुरलाई पनि धन्यवाद धेरै धेरै।
वडा नम्बर 6 की महिला सदस्यको कुरा सुनिसकेपछि अब पालो भएको छ वडा नम्बर 7 का महिला सदस्यहरूसँगको कुराकानी सुन्ने। सहकर्मी जीआर धितालले वडा नम्बर 7बाट प्रतिनिधित्व गर्ने कार्यपालिका एवं महिला सदस्य रूपा गुरुङ र दलित महिला सदस्य शान्ता दर्नालसँग कुराकानी गर्नुभएको छ। अबको पालोमा सुनौ यो कुराकानी।
आदरणीय श्रोता, यति बेला म मेचीनगर वार्ड नम्बर 7 को वडा कार्यालयमा छु र मसँग मेचीनगर वार्ड नम्बर 7 का दुईजना महिला सदस्यहरू हुनुहुन्छ, जसमध्ये एकजना कार्यपालिका सदस्यको रूपमा पनि हुनुहुन्छ। म मेचीनगर वार्ड नम्बर 7 का महिला सदस्य शान्ता दर्नाल र वार्ड नम्बर 7 का महिला सदस्य एवं कार्यपालिका सदस्य रूपा गुरुङ हुनुहुन्छ। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद सर।
म कुराकानी शान्ता दर्नालबाट सुरु गर्न चाहन्छु। तपाईँले चाहिँ अहिले वडा महिला सदस्यको रूपमा निर्वाचित भएको 3 वर्ष बित्यो। 3 वर्ष बितिरहँदाखेरि चाहिँ आफूले आफूलाई अहिले कस्तो रूपमा पाउनु भएको छ?
सर्वप्रथम त म सम्पूर्ण वडावासीहरूलाई नमस्कार भन्न चाहन्छु र म यो चुनाव ताका जितेर यो वडामा आइराख्दाखेरि धेरै कुरा अनभिज्ञ पनि थिएँ होला, छु पनि भन्न चाहन्छु। र यो 3 वर्षको अन्तरालमा के भन्न चाहन्छु भने म धेरै जनताहरूसँग घोलमेल गरेर उहाँहरूसँग चिनजान गर्ने मौका पाएकोमा म आभार व्यक्त पनि गर्न चाहन्छु। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने यो 3 वर्षको अन्तरालमा काम गर्दै जाँदा हामी कतिपय कामहरू गर्न जान्यौँ पनि होला, जानेनौँ पनि होला। जानेकोमा सम्पूर्णले महसुस गर्नुहुन्छ भन्ने पूर्ण आशा पनि राख्दछु। र कतिपय कामहरू गर्दै जाँदाखेरि गल्ती भएकोमा क्षमा याचना पनि माग्न चाहन्छु। र यो 3 वर्षको अन्तरालमा म चाहिँ के भन्न चाहन्छु भने एकदमै धेरै जनताहरूको माझमा गएर धेरै जनताहरूसँग घोलमेल भएर उहाँहरूको सेवा गर्न पाएकोमा भाग्यमानी पनि भन्न चाहन्छु। किनभने जनताहरूले मलाई अत्याधिक मत दिएर जिताउनु भएको छ र आज उहाँहरूले मलाई यो वडामा उहाँहरूको सेवा र काम गर्ने मौका दिनुभएको छ। र म यो 3 वर्षको अन्तरालमा जानी नजानी काम गरेँ होला जस्तो मैले ठानेको छु। र यो 3 वर्षको अन्तरालका कामहरूमा धेरैलाई मैले सन्तुष्टि दिएँ कि भन्ने, मेरो कामबाट सन्तुष्टि हुनुभयो कि भएन भन्ने कुरा उहाँहरूले मूल्याङ्कन गर्ने हो। मैले सन्तुष्टि कामको सिलसिलामा सन्तुष्ट गराएँ होला भन्न म चाहन्न, किनभने कतिपय कामहरू असन्तुष्टि पनि हुन सक्छन् उहाँहरूलाई मैले गर्दै गरेको कामलाई। र गल्ती कमजोरी भएको खण्डमा उहाँहरूले मलाई फेरि मौका दिनुहुनेछ, सुधारेर फेरि औँल्याइदिनु हुनेछ भन्ने पूर्ण आशा पनि मैले राखेको छु। यो 3 वर्षको अन्तरालमा काम गर्ने सवालमा कतिपय विकास निर्माणका कुराहरूमा पनि हामी सँगसँगै हिँडेका छौँ र लक्षित वर्गका कार्यक्रमहरूलाई पनि सँगसँगै लिएर हिँडेका छौँ। हामी 5 जना टिम भएर सबैजनाले सरसहयोग एक आपसमा हातेमालो गर्दै यो 3 वर्षको अन्तराल कामको अन्तरालमा हामी अगाडि बढिरहेका छौँ र काम गरिरहेका छौँ। र म यो 3 वर्षको अन्तरालमा के भन्न चाहन्छु भने नगरका योजनाहरू पनि ल्याएर हामीले काम गरेका छौँ, वडाका योजनाहरू पनि ल्याएर काम गरेका छौँ। कति ठाउँ पुगे होलान्, कति ठाउँ पुगेन योजनाका कुराहरू, त्यसमा जनता दुखी पनि हुनुहुन्छ होला। फेरि हामी पूर्ण रूपमा त्यसमा लागि पर्नेछौँ भन्न पनि चाहन्छु। र तपाईँहरूले कहाँ कहाँ आवश्यकताका कुराहरू जनाइदिनुहुन्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने 5 जना टिम मिलेर हामी काम गरेका छौँ। वडा अध्यक्षज्यूलाई लगायत कार्यपालिका सदस्यज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु यो 3 वर्षको अन्तरालमा।
अब काम गर्दै जाँदाखेरि चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने सदस्यहरूको भूमिका गौण भएको भन्ने गुनासोहरू पनि सुनिन्छन्। तपाईँलाई चाहिँ के लाग्छ, यो काम गरिरहँदाखेरि यो अध्यक्ष नै हुनुपर्ने रहेछ, प्रमुख नै हुनुपर्ने रहेछ भन्ने लाग्छ कि सदस्यको रूपमा पनि काम गर्न सकिँदो रहेछ? के छ तपाईँको अनुभव चाहिँ?
होइन, मलाई त्यस्तो लागिरहेको छैन। अध्यक्ष नै बन्नुपर्छ भन्ने छैन, ठुलो पदमा रहेरै मात्रै काम गर्न सकिन्छ भन्ने कुरो चाहिँ होइन। किनकि समग्रमा काम गर्दा सदस्य भएर पनि काम गर्न सकिन्छ। अहिले लागि परेर काम गरिरहेका छौँ हामी। र अध्यक्षको भूमिकामा रहँदा केही कुरा चाहिँ अब आफ्नो पावर पनि हुनसक्छ, त्यस्तो चाहिँ अलिकति हुँदैन नै, तर पनि काम चाहिँ सदस्य बनेर पनि गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, म रूपा गुरुङसँग आउन चाहन्छु। अब यहाँको चाहिँ यो 3 वर्षको अनुभव कस्तो रह्यो बताइदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम त यो 7 नम्बर वडावासी लगायत 15 नम्बर वडावासीलाई म कार्यपालिका भएको नाताले सबैलाई नमस्कार भन्न चाहन्छु। यो 3 वर्षभरि हामीले अब काम गर्दाखेरि धेर थोर जानी नजानी काम गऱ्यौँ। महिलाहरूको विषयमा पनि हामीले अब जस्तै यो क्षमता विकास भन्नेमा यो तालिमहरू पनि हामीले गरायौँ। अर्को कुरो यो के अरे सिपमूलक गुडिया तालिम हैन, यस्तो अरू बुटिक भयो, धुप बनाउने तालिम यस्तो पनि गरायौँ। सिपमूलकमा पुरुषहरूलाई पनि हामीले अब यो वायरिङको घर वायरिङ अनि अर्को यो पानीको पाइप प्लमको पनि कामहरू हामीले गरायौँ, सिकायौँ, तालिम गरायौँ। अनि अर्को कुरो यो गाडी ड्राइभिङ पनि हामीले गरायौँ। हामीले जानी नजानी गरिरहेछौँ। हामी सबैले एक आपसमा हातोमाले गरेर पाँचैजना मिलेर गरिरहेछौँ। हाम्रो वडा अध्यक्ष साथीहरू सबै मिलेर हामीले चाहिँ अब सबै आफ्नो आफ्नो सेक्टर अब उहाँहरूले भन्नुहुन्छ बहिनी तपाईँहरू चाहिँ अब यता अर्को लक्षित समूहपट्टिको काम गर्नुहोस्, लक्षित वर्गको काम गर्नुहोस्, हामी यतापट्टि यो पूर्वाधारपट्टि गर्छौँ भनेर उहाँहरूले पनि त्यसो भन्दा नि हामीले ल ठिकै छ भनेर शान्ताजी र मैले चाहिँ अब उहाँले आफ्नो अब दलितको कार्यक्रम उहाँले पनि राम्रो गरी गर्नुभएको छ, धेरै राम्रो। उहाँले अहिले सबैलाई धारा पानी जोडेर टिन दिएर धाराहरू यसरी अर्को के अरे कल बाँडेर होइन उहाँले राम्रै काम गरिरहनु भएको छ। हामी एक आपसमा मिलेरै सबैजनाले राम्ररी नै काम गरिरहेका छौँ। गाउँ बस्तीतिर पनि हामी पस्छौँ शान्ताजी म, कहाँ दुःख को कसलाई के के छ, को कसलाई के के आवश्यकता छ भनेर यसरी हिँडिरहेका छौँ हामी। अनि अर्को कुरो अब अहिलेको त सबैभन्दा दुःखको कुरो त अब एकल महिला होइन, एकल महिलाहरूको पनि अब खाइपाई आएको यो भत्ता काटिदिएर गाउँ गाउँमा यति दुःख पीडा, गाउँ बस्तीका महिलाहरू दिनभरि उहाँहरू अब के अरे जङ्गलमा गएर बगानमा गएर निङ्ग्रो टिपेर 10 रुपियाँ मुठाको निङ्ग्रो चाहिँ उहाँहरूले बजारमा लगेर बेच्नुहुन्छ र बेलुका चामल लगेर आफ्नो परिवार पाल्नुहुन्छ। त्यस्ता महिलाहरूको पीडा कति छ त्यो मैले एकदम भित्रैदेखि यति महसुस गरेको छु। मलाई यति दुःख लाग्छ। मैले जुन दिन चाहिँ अब यसरी एकल महिलाहरूको भत्ता चाहिँ अब बन्द भए नपाउने भन्दा मलाई यति दुख्यो, यति के भन्नु यहाँभन्दा भन्ने ठाउँ छैन। म बोल्न पनि सकिनँ क्या, यहाँ आएर अफिसमा कसैसँग मलाई बोल्न पनि मन लागेन। सायद म पनि त्यो एकल महिला भएको नातोले पनि होला। यो विषय मेरो मात्रै होइन, यो त अब हाम्रो यत्रो देश अधिराज्यभरिकै हो समस्या। र पनि यो समस्या चाहिँ अब अहिलेसम्म कुनै मिडियाहरूले पनि सायद मैले नै नसुनेको हो कि के हो होइन, मिडियाले पनि यो कुरोलाई चाहिँ यसरी बाहिर निकालेको जस्तो लागेन मलाई होइन। हामीले अब घर घरमा गएर हामीले यतिसम्म कि गाउँमा गएर त्यस्ता पीडित महिलाहरूलाई यति पनि भन्न सकेनौँ कि ल है तपाईँहरूको चाहिँ अब 60 वर्षभन्दा उँधोको भत्ता चाहिँ अब नदिने भए भनेर मैले त बोल्न पनि सकिनँ। उहाँहरूको घरमा गएर खै ल्याउनुहोस् त तपाईँहरूको नागरिकता भनेर उहाँहरूको त्यस्ता आमाहरूलाई नागरिकता यसो मागेर हेऱ्यो छैन। अनि मैले उहाँहरूलाई भन्न पनि सकिनँ कि ल तपाईँहरूको चाहिँ अब भत्ता काटिए है भनेर त्यसरी भन्न पनि सकिनँ। यो एउटा एकदम पीडा पनि हो र अब तपाईँहरूले होइन त्यहाँ अब यसो आवाज पनि उठाइदिनु होला। अब यसको विषयमा चाहिँ अब के कति कहाँसम्म पुगेको छ।
अब यहाँले उठाउनु भयो जस्तै अन्य थुप्रै समस्याहरू पनि गाउँतिर वडातिर देखिन्छ। यहाँहरूले वडाको तर्फबाट गाउँका अन्य समस्याहरू, वडावासीका समस्याहरूमा चाहिँ कतिको समाधान गर्न सक्यौँ होला जस्तो लाग्छ? व्यक्तिगत रूपमा आफ्नो कामप्रति चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि त अब त्यति छौँ त भन्न मिलेन होइन, जे जति अलि अब थोरै थोरै अब हामी पनि काम सिक्ने अब 3 वर्षै भए पनि अझै पनि हामी सिक्ने क्रममै छौँ। अहिले हामीले अब साँच्चै भन्नु भने काम सिक्नै नै हामीलाई टाइम लाग्ने रहेछ होइन। अब सबै काम हामीले सिक्यौँ जान्यौँ भन्न पनि सकेका छैनौँ। अब नयाँ नयाँ हुन्छ के हुन्छ। अब यता के अरे कार्यपालिकामा पनि म छु, कार्यपालिकामा हुँदा पनि म चाहिँ अब विषयगत समितिमा छुइनँ होइन। विषयगत समितिमा नहुनाले अब हाम्रो चाहिँ अब त्यत्रो भूमिका पनि नहुँदो रहेछ। अब जस्तै हामी 5जना महिलाहरूमा 2जना साथीहरू चाहिँ अब उहाँहरू विषयगत समितिमा हुनुहुन्छ, हामी 3जना चाहिँ नभएको कारणले पनि त्यहाँ पनि एउटा पीडा चाहिँ हुँदो रहेछ क्या। साथीहरूलाई अब बोलाएर अब त्यहाँ विषयगत समितिको चाहिँ छलफल पनि बढी बैठकहरू पनि हुने होइन, उहाँहरू आउने अब छलफलहरू गर्नुहुन्छ। हामीलाई चाहिँ अब विशेष कार्यपालिकाको मिटिङको दिन यसरी बोलाइन्छ हामीलाई चाहिँ। त्यस्तै त्यो एउटा पीडा पनि छ। अनि हामीले अब जे जस्तो धेर थोर गरेको छौँ, सन्तुष्ट धेरै नभए नि अलिअलि चाहिँ सन्तुष्टि नै मान्नुपर्छ।
अब म पुनः शान्ता दर्नाज्यूसँग आउन चाहन्छु। यहाँले चाहिँ यो 3 वर्षको पिरियडमा व्यक्तिगत रूपमा आफूलाई कति परिवर्तन भएको महसुस गर्नुभयो? सुरुवाती दिन र अहिले 3 वर्ष पछाडिको तपाईँमा चाहिँ के फरक छ?
हजुर, यो 3 वर्षको अन्तरालमा परिवर्तनका कुरा ल्याउनु पर्दाखेरि भनौँ मलाई 100जना व्यक्तिले चिन्नुहुन्थ्यो भने हजारौँजना व्यक्तिले चिन्नुभएकोमा म परिवर्तन नै भन्न चाहन्छु यसलाई, र सबैको आशीर्वाद नै मेरो परिवर्तन हो भन्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने गरिब दुखी जनताको घर दैलोमा गएर उहाँहरूको सेवा गर्न पाएकोमा यो पनि मेरो पहिलो परिवर्तन हो। र अहिले हामी विपन्न वर्गको कार्यक्रमहरूमा गइरहेका छौँ र म एउटा दलित महिला वडा सदस्य भनेर भनिएको खण्डमा मैले दलिततर्फै जान चाहेँ र विपन्न दलितहरू यो वडाभरि लगभग घरधुरी कलेक्सन गर्दा 295 घरधुरी कलेक्सन गरेका छौँ हामीले दलितहरूको।
त्यसमध्येमा अधिकांश भनौँ 5% मात्रै सम्पन्न हुनुहुन्छ होला र सबै विपन्न नै हुनुहुन्छ। र उहाँहरूको हितका लागि हामीले विभिन्न कार्यक्रम यो वडाको तर्फबाट गरेका छौँ। र अहिले हामीले 26-27 घरलाई चाहिँ खानेपानी धारा विपन्नहरूको घरमा स्वच्छ पानी पिउनुपर्छ दलितहरूले पनि विपन्नले भनेर यो वडा बजेटबाट 26-27 घरलाई चाहिँ हामीले धारा पानी गरेका छौँ। र अब यी प्लास्टिक टाँगेर बिचरा विपन्न भाटाका के अरे खम्बा बनाएर बस्नुभएका विपन्न वर्गका दलितहरूलाई 17 घरलाई हामीले 1.5 बन्डिल गरेर टिन वितरण गरेका छौँ। उहाँहरूले पनि यो झरीमा नभिज्नुहोस् भनेर त्यसो गरेका छौँ। र यो ह्यान्ड पाइप कतिपय जनताहरूका घरमा पानी खान नपाएर उहाँहरू अर्काको घरमा जानुपर्ने अवस्था देखिएको हुनाले वडाभरि नै घुमेर हेर्दाखेरि हामीले निरीक्षण गर्दाखेरि त्यहाँ विपन्नहरूलाई धेरै सकस भएको पानी पिउने पानी जस्तो कुरामा पनि उहाँहरूलाई कष्ट भएको हुनाले हामीले यो ह्यान्ड पाइप भनेको चाहिँ हामीले 16वटा चाहिँ ह्यान्ड पाइप पनि हालेका छौँ। र खानेपानी कल ह्यान्ड पाइप भन्दाखेरि अनर्थ नलागोस्, खानेपानी कल हालेका छौँ ट्युबवेल। साथै अनि अब सिप भएर साधन नभएका हाम्रा दलित वर्गका विपन्न जनताहरू पनि हुनुहुन्छ, उहाँहरूका लागि हामीले पहिलो वर्ष 7वटा मेसिनहरू निःशुल्क बाँडेका छौँ वडाको तर्फबाट। र के अरे यो बिजुलीको मिटरहरू पनि हाल्न नसक्ने उहाँहरूलाई हामीले वडाको तर्फबाट हालिदिएका छौँ। र जुत्ता सिलाउने केही व्यक्ति साथीहरू हुनुहुन्थ्यो, कारिगर गरिरहनु भएको छ उहाँहरूले, र उहाँहरूलाई पनि हामीले तपाईँहरू कारिगर मात्रै नबस्नुहोस्, अब जीवनस्तर उकास्नुपर्छ भनेर हामीले दुईजनालाई यो साल नै जुत्ता सिलाउने मेसिन पनि दिएका छौँ। र यस्ता कार्यक्रमहरू दलितहरूको पक्षमा वडा नम्बर 7 ले गरेका छौँ। यसमा सबै टिमकै सहयोग हो भन्न चाहन्छु म, किनभने उहाँहरूले पनि मलाई सहयोग गर्नुभएछ। यो गर्छु, यो गर्ने कार्यक्रम भन्दाखेरि सहमत गर्नुभएकोमा धन्यवाद।
भनेपछि तपाईँ जुन क्षेत्रबाट प्रतिनिधित्व गर्दै आउनुभयो त्यस क्षेत्रमा आफूले गरेका कामहरूप्रति अहिले सन्तुष्ट नै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, सन्तुष्ट छु। अझै पनि के भन्न चाहन्छु भने अझै पनि भने जस्तो काम मैले गर्न सकिरहेको छुइनँ, किनभने बजेटको अभावले गर्दाखेरि यो लक्षित वर्गमा पर्ने बजेट मैले चाहिँ माथि केन्द्रदेखि नै के चाहिँ सुनेको थिएँ भने सुन्न आएको कुरा मैले नबुझ्न पनि सकेको हुन सक्छु होइन। लक्षित वर्गमा आएको रकम चाहिँ विकास पूर्वाधार विकासमा लाउन मिल्दैन भने जस्तो कुरा पनि सुनेको थिएँ। तर अलिकति दुःखको कुरा मलाई चाहिँ के लाग्छ भने यो लक्षित वर्गमा आएका बजेटहरू विपन्नहरूकै के अरे लागि त्यसलाई खर्च गर्न पाए हुन्थ्यो भने जस्तो लाग्छ, तर त्यो हुन सकेको छैन अलिकति, किनकि यसलाई चाहिँ सुधारेर लैजानु हुन्छ कि भन्ने पूर्ण आशा पनि मैले राखेको छु।
यहाँले यो कुरा यहाँले उठाउनु भएको छ आफ्नो समितिमा, आफ्नो वडामा उठाउनु भएको छ?
होइन, पटक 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 मैले उठाइरहेको छु, तर पूर्वाधारतिर केही साथीहरूले ढाल्नुहुन्छ, तर मेरो वार्डमा चाहिँ त्यस्तो छैन।
ठिक छ।
किनभने यो 7 नम्बर वार्डमा चाहिँ यसो गर्ने दलितको लागि यति बजेट तपाईँले छुट्याउनुपर्छ, यो हुनुपर्छ, हामीले छुट्याउनुपर्छ भन्दाखेरि त्यस्तो अवरोध आएको छैन। तर केही वार्डमा मैले भनेको छु दलितलाई हामी 1 रुपियाँ पैसा दिँदैनौँ, जे गर्नु सक्नुहुन्छ गर्नुहोस् भन्ने वडा अध्यक्षहरूले भन्नुभएको छ भनेर साथीहरूले पीडा व्यक्त गरिरहँदाखेरि म उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहन्छु भने यो लक्षित वर्गलाई राज्यले दिएको सुविधा हो, व्यक्तिगत सुविधा होइन। यो राज्यले छुटाएको सुविधालाई उहाँहरूले हस्तक्षेप नगरिदिनु हुन आग्रह पनि गर्न चाहन्छु म। किनभने अब यो विपन्नलाई छुटेको बजेट विपन्नमै जाओस्, उनीहरूको जीवन स्तरमा के अरे सञ्चालन गर्न सकियोस् भन्न चाहेको छु मैले चाहिँ।
हुन्छ, अब अन्त्यमा चाहिँ तपाईँ आफ्नो वडावासीहरूको लागि समग्रमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण वडावासीहरूलाई म के भन्न चाहन्छु भने अब 3 वर्षको अन्तरालमा कतिपय काम मैले राम्रो गरेँ होला, कतिपय गरिनँ होला। तपाईँहरूले मलाई आफ्नै वडा सदस्य, आफ्नै छोरी, आफ्नै बहिनी, आफ्नै दिदी होइन सम्झेर क्षमा गरिदिनुहुन्छ भन्ने पूर्ण आशा पनि राखेको छु। र आउने दिनमा मैले मेरो क्षमता, योग्यता र सबै बलबुतो लगाएर म तपाईँहरूको सेवामा जुट्नेछु भन्न चाहन्छु। र कतिपय कुरा नभएका कुराहरू छन् भनेदेखि तपाईँहरूले मलाई सुझाव दिन आग्रह पनि गर्न चाहन्छु। यो कुरा भएको छैन, तपाईँहरूको टिमले, तपाईँहरूको वडाको टिमले यो गरिदिनुपर्छ भनेर भनिदिनुहोस् भन्न पनि अनुरोध गर्न चाहन्छु। अब अन्त्यमा सम्पूर्ण वडावासीहरूलाई यो 90 कोभिड कोरोनाको महामारीबाट मुक्त हुनुहोस्, स्वच्छ रहनुहोस्, सुखी रहनुहोस्, सुरक्षित रहनुहोस् र यो सम्पूर्ण मेची नगरपालिका 15वटा वडाका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो कोरोनाबाट बच्नुहोस् भन्न चाहन्छु। र साथी एफएमबाट हामीलाई यो हाम्रा कुराहरू राख्न मौका दिनुभएकोमा म साथी एफएम परिवार लगायत सरलाई पनि धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, हामीसँग महिला सदस्य तथा कार्यपालिका सदस्य रूपा गुरुङ हुनुहुन्छ। म पुनः आउन चाहन्छु। जस्तो यहाँ चाहिँ अब वडामा भइरहँदाखेरि अघि शान्ता दर्नाले पनि भन्नुभयो, समग्र सबै टिमकै सहकार्यमा काम गरिरहेको छौँ भन्नुभयो, यहाँ कार्यपालिकामा पनि हुनुहुन्छ। अब यो वडाको कार्य सम्पादन गरिरहँदाखेरि विशेष गरी महिलाहरूको क्षेत्रलाई चाहिँ यहाँले हेरिरहँदाखेरि यहाँको महिलाहरूको पिछडिएका महिला दिदीबहिनीहरूको अवस्था कस्तो पाउनु भएको छ, यहाँहरूले चाहिँ त्यो क्षेत्रमा काम गरिरहँदाखेरि कति सन्तुष्ट हुनुहुन्छ, समग्र वडाका महिला दिदीबहिनीहरूको लागि चाहिँ यहाँहरूले के गर्दै हुनुहुन्छ, आफ्नो अनुभव कस्तो छ त्यो क्षेत्रमा?
हामीले चाहिँ यो महिलाहरूको लागि चाहिँ अब तालिमै हो। हाम्रो विशेष महिलाहरूलाई हामीले दिनुपर्ने त सिपमूलक तालिम होइन, यसरी नै हामीले उहाँहरूको जीवनस्तर उठाउने चाहिँ तालिम गराएरै हो। उहाँहरूलाई हामीले अब डलहरू सिकाएर उहाँहरूले अहिले पनि हाम्रो गाउँघरमा भयो, यता बजारमा पनि भयो, दिदीबहिनीहरूले धेरै त्यसरी गुडियाहरू बनाएर बेचिरहनु भएको छ उहाँहरूले। अर्को कुरो महिला दिदीबहिनीहरूले उहाँहरूलाई अब अर्को एउटा हामीले क्षमता विकासको तालिम गरायौँ। उहाँहरूले पनि अब त्यो यसरी बोल्न नसक्ने त्यसो गर्नुहुन्थ्यो होइन। अहिले चाहिँ उहाँहरूले त्यो तालिम गरेर चाहिँ अब राम्ररी पनि एउटा कुनै कार्यक्रम पनि अब ल है तपाईँहरू हामीले कुनै एउटा कार्यक्रममा टिम बनाइदिनु दिन्छौँ उहाँहरूलाई चाहिँ अब के अरे एउटा उपभोक्ता समिति बनाउँदा उहाँहरूलाई लु है कार्यक्रम चलाउनुहोस् भन्दा उहाँहरूले अहिले मजाले कार्यक्रम चलाउनु सक्नुहुन्छ होइन। त्यसरी सिकायौँ हामीले, तालिम गरायौँ। विशेष महिलाहरूको निम्ति भनेको त अब त्यही तालिमबाटै नै हो उहाँहरूलाई गराउने। अनि अर्को कुरो अब गाउँघरका महिलाहरूमा अब धेरै नै उहाँहरू अर्को कुरो के छ भने यो अलिकति बजार एरिया र गाउँ बस्तीको एरियामा चाहिँ भिन्नता चाहिँ धेरै छ। गाउँ बस्तीका महिलाहरूलाई पनि अब हामीले कुनै कार्यक्रममा यसरी ल दिदी बहिनीहरू तपाईँहरू आइदिनुहोस् न यसरी भन्दा उहाँहरूले एकदम पछि हट्ने क्या, नमान्ने, उहाँहरू चाहिँ अघि बढ्नै नचाहने, उहाँहरूले होइन हामी त नजाने नभ्याउने कति रिक्वेस्ट गरेँ। म चाहिँ एउटा अलिकति तल अलिक बस्ती एरियामा बस्ने भएर पनि होला, मेरो बसोबास त अब बजारमा नभएर बस्तीमै छ होइन। बस्तीमै भएको कारणले अब बस्तीका महिलाहरू कस्ता हुनुहुन्छ, यता बगानका महिलाहरू कस्ता हुनुहुन्छ दिदीबहिनी भन्ने त मलाई राम्ररी उहाँहरूको कथा व्यथा राम्ररी नै थाहा छ। अनि केही कार्यक्रम भयो लु जानुपर्छ भन्दा उहाँहरूले के भन्नुहुन्छ भने होइन हाम्रो त यसरी अब दैनिक हामी चाहिँ यसरी अब लेबर काम गर्ने होइन, लेबर काम गर्नेहरू तपाईँहरू हाजिरा दिनु सक्नुहुन्छ हामीलाई, कति दिनुहुन्छ भनेर उहाँहरूले त्यस्तो क्वेसन गर्ने क्या। अनि हामीले र पनि ल ल तपाईँहरूलाई यसो चिया खाजा नास्ता अनि अब के अरे भत्ताको नि व्यवस्था छ भन्दा उहाँहरू चाहिँ अलिकति रमाएर आउन खोज्नुहुन्छ, नभए चाहिँ भर्सक पछि नै हट्ने। गयो काहीँ यसो हेऱ्यो कुनै पनि महिलाहरू चाहिँ यसरी अघि बढ्नुहुन्छ ल भन्ने खालकै देखिँदैन। यति दुःख लाग्छ हामीलाई। हामी पनि म पनि अब हाम्रो शान्ताजी त अब उहाँले त अब सानैदेखि नै राजनीति गर्नु भएको भनेर उहाँले भनिरहनुहुन्छ। म त अब एकैचोटि होइन हाउसवाइफबाटै साँच्चै भन्नु भने मलाई अब हाम्रै पार्टीले चाहिँ एउटा माया गरेर सम्मान गरेर चाहिँ मलाई टिकट दिएर र सबै जनताले 7 नम्बर वार्डकै जनताले माया गरेर उहाँहरूले नै मलाई यो ठाउँमा चाहिँ यो कुर्सीमा चाहिँ राख्नुभएको, उहाँहरूलाई चाहिँ मैले भित्रैबाट धन्यवादै दिनुपर्छ वडावासीलाई सबैलाई होइन।
अब तपाईँले त्यो अवसर पाइरहँदाखेरि त्यसको कतिको न्याय गर्न सकेँ, आफूलाई आफूलाई कतिको परिवर्तन ल्याउन सकेँ भन्ने चाहिँ कस्तो लाग्छ तपाईँलाई?
परिवर्तन त अब ममा परिवर्तन त अब परिवर्तन नै भएको छ अहिले। पहिला अब जसरी मेरो गाउँमा मेरो अब गाउँवासीले मात्रै चिन्थे मलाई, अहिले नभएर यो 7 नम्बर वार्डकै होइन वडावासी लगायत 15 नम्बर वार्डकै पनि अब वडावासीले पनि फलाना कार्यपालिका सदस्य है, उहाँ पनि रूपा गुरुङ चाहिँ कार्यपालिका सदस्य हो, 5जना महिला मध्येको उहाँ पनि एकजना हो भनेर चाहिँ अहिले त त्यसरी सबैले चिन्नुहुन्छ नि त। यसको लागि चाहिँ अब म अब के अरे यो पनि एउटा परिवर्तन हो नि त मेरो लागि त होइन, चिनिनु भनेको। अब पहिला चाहिँ म अब एउटा गाउँघरमै मात्रै बसिरहेको, कसैले चिन्नुहुन्न थियो, अहिले चाहिँ अब सबैले चिन्नुहुन्छ। यसको पनि यो पनि एउटा परिवर्तनै भन्नु पऱ्यो। र
यसरी नेतृत्व गरिरहँदाखेरि चाहिँ अब अन्त्यमा समग्र सबै महिला दिदीबहिनीहरू अनि वडावासीहरूलाई चाहिँ तपाईँ वडाको तर्फबाट कार्यपालिका सदस्यको हिसाबले चाहिँ तपाईँ के आग्रह अनुरोध गर्न चाहनुहुन्छ?
म चाहिँ अब वडावासीहरूलाई अब हामीले चाहिँ अब प्रत्येक अब यो जुन हाम्रो वडाबाट बजेट छुट्याउँछौँ, त्यो बजेटबाट चाहिँ हामीले प्रत्येक वार्डमा, वार्डको प्रत्येक मतलब एरिया छ नि त हाम्रो त। अब यो अहिले नगरपालिका बनाउँदा पनि होइन, पहिलाको अब साबिक ज्यामिरगढी 8, 9, 11, 12, मेचीनगर 11, 12 गरेर एउटा वडा नम्बर 7 को बनाएको हो यो। अनि यसरी चाहिँ हामीले अब यो वडाबाट जुन हामीले एउटा रकम नगरले हामीलाई दिएको रकमबाट पनि हामीले चाहिँ सबै ठाउँ ठाउँमा चाहिँ कहीँ पनि नछुटोस् भनेर यसरी पनि हामीले यो पैसा पनि अब प्रत्येकलाई नछुटाइकन यसरी सबै हाम्रो वडाको टिमै मिलेर हामीले यसरी पैसा पनि सबैतिर छुट्याएका छौँ होइन, महिलाहरूको निम्ति पनि। अनि वडावासीलाई अब के भन्न चाहन्छु भने अब हाम्रो त अब धेर समय पनि 1.5 वर्षै होला, 1.5 वर्ष मध्येमा हामीले अब सबैतिर अब उहाँहरूले वडावासीले चाहेको ठाउँमा होइन, यही अब के अरे कलभर्ट भयो, बिजुलीहरू भयो, बाटोहरू हो, यसरी नै हामीले त गर्ने नै यही हो हाम्रो, हामीले त गर्ने। अनि हामी यसरी नै गर्छौँ वडावासीलाई यसरी गरेर अनि उहाँहरूलाई खुसी दिने, सन्तुष्ट दिने भनेको त यही होला हामीले।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
ल, रेडियो साथीलाई पनि धेरै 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 धन्यवाद, हामीलाई यसरी अब बोल्ने अवसर दिनुभएकोमा। लगायत जिआर सरलाई पनि भित्रैबाट आभार व्यक्त गर्दै धन्यवाद।
यो कुराकानीसँगै पुनः स्वागत छ श्रोता कार्यक्रम हाम्रो वडा हाम्रो गौरवमा। महिला वडा सदस्यहरूसँग गरिएको कुराकानीसँगै आजको लागि कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। अर्को हप्ता यही समयमा कार्यक्रमको अर्को भाग लिएर आउने बाचाका साथ कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सबै सहकर्मीहरूको साथमा प्रस्तोता म।